श्री परमात्मने नमः। प्रस्तुत छ 2077 साल मङ्सिर 8 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर 8 गते सोमबार, तदनुसार इस्वी सन् 2020 नोभेम्बर 23 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलात्व नवमी तिथि राति 3:13 सम्म, त्यसपछि दशमी तिथि रहनेछ। शतभिषा नक्षत्र दिउँसो 4:46 सम्म, त्यसपछि पूर्व भाद्रपद नक्षत्र रहनेछ। व्याघात योग बिहान 10:17 सम्म, त्यसपछि हर्षण योग रहनेछ। सुरुमा बालवकरण 2:42 सम्म, त्यसपछि कौलवकरण राति 3:13 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर, आज कुम्भ राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्षल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:31 सूर्यास्त साँझ 5:07 हुनेछ। आजको व्रतचाड पर्वहरूमा कुष्माण्डा नवमी रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 7:52 देखि बिहान 9:12 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:31 देखि बिहान 11:51 सम्म रहनेछ। उद्वेग बार बेला बिहान 11:51 देखि दिउँसो 1:11 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 6:31 देखि बिहान 7:52 सम्म रहनेछ। चरबार बेला दिउँसो 1:11 देखि दिउँसो 2:31 सम्म रहनेछ। लाभबार बेला दिउँसो 2:31 देखि दिउँसो 3:50 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव आजको दिन राम्रो नै रहेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँका लागि दिन अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। तपाईँका कुनै पनि काम कार्यहरू रोकिएका छन् भने ती काम कार्यहरूलाई तपाईँले ध्यान दिनुभएमा सहज रूपमा सम्पन्न हुन सक्ने समय हो भने श्रमिक वर्गहरूका लागि आज न्यून श्रमबाट केही लाभ मिल्न सक्ने समय रहेको छ। काम कार्यमा जस प्राप्त हुन सक्ने दिन रहेको छ भने कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्छन्। आज मेहनतले गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। श्रमको उचित मूल्य मिल्न सक्ने समय पनि रहेको छ। आज कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने राम्रो नै रहेको छ। राजनीति जीवन राम्रो बन्न सक्छ। सामाजिक जिम्मेवारीहरू थपिए पनि आज ती कार्यहरूलाई सहज रूपमा सम्पन्न गर्न सक्ने समय हो भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो बन्न सक्छ। आज नयाँ कार्यको थालनी हुन सक्छ। व्यापार व्यवसायको क्षेत्रमा आज बिजनेसको क्षेत्रमा हुनेहरूका लागि धनको उचित क्षेत्रमा लगानी हुन सक्ने दिन रहेको छ। तात्कालिक फाइदा नहुने भए तापनि भोलिका लागि केही राम्रो जग बसाल्न सक्ने समय रहेको छ। आज बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहेको छ भने काम कार्यका लागि भौतिक स्रोत साधन सदुपयोग गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा एकअर्कामा राम्रो सौहार्दपूर्ण वातावरण बन्नेछ। आज प्रेम सम्बन्धहरू राम्रो नै रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आफ्नो पढाइमा तपाईँले समय खर्चिए अनुसार प्रतिफल राम्रो नै मिल्न सक्छ। स्वस्थ खानपानमा ध्यान दिएर बढ्नुभएमा स्वास्थ्य पक्ष राम्रो नै रहेको छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव आजको दिन राम्रो नै रहेको छ भने अन्य ग्रह गोचर स्थिति पनि सामान्य राम्रो नै देखिन्छ। आज कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। आर्थिक आय पक्ष पनि राम्रो बन्न सक्छ। आज सहकर्मीहरूसँग राम्रो वातावरण बन्ने हुँदा काम कार्यको पक्ष राम्रो बन्न सक्छ। श्रमिक वर्गहरूका लागि ठूला व्यक्तिको साथ सहयोग काम कार्यको पक्ष राम्रो नै हुन सक्छ। तपाईको कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने समय हो भने आज साथीभाइ इष्टमित्रहरूबाट पनि साथ सहयोगको भावना रहनेछ। आज नयाँ कार्यक्षेत्रका लागि अवसर प्राप्त हुन सक्ने दिन हो। कार्य वा सामाजिक जीवनमा राम्रो काम बन्नाले आज प्रशंसनीय बन्न सक्ने समय पनि रहेको छ। आज शुभचिन्तकहरूबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन हो भने आज वैदेशिक काम कार्यहरूबाट सन्तुष्टि मिल्न सक्छ। विभिन्न अवसरहरू मिल्न सक्ने दिन हो भने दिगो फाइदा हुने काम कार्यमा अगाडि बढ्न सकिन्छ। आज प्रतीक्षाको फल राम्रो आउने हुँदा अझ उत्साहित बन्न सक्ने समय रहेको छ भने आज बन्द व्यापार व्यवसायको क्षेत्र साँझ बिहान मेहनत गरेर बढ्नुभएमा राम्रो नै हुन सक्छ। आज सेयर बजारमा लगानी गर्नेहरूका लागि पनि दिन राम्रो नै रहेको छ भने जग्गा जमिनका कार्यहरूबाट केही लाभ मिल्न सक्ने समय हो। नयाँ उपभोग्य वस्तुहरू जोड्न सक्ने समय पनि रहेको छ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा दिनुभएमा पारिवारिक जीवन पनि राम्रो नै रहेको छ भने प्रेम सम्बन्धमा समय खर्चिन सक्नुभएमा प्रेम वैवाहिक जीवनमा सुधार आउनेछ। आज अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि सबल नै देखिन्छ। स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज राम्रो नै रहेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज काम कार्यमा र जीवनप्रति सचेत रहेर काम कार्यमा स्थिर भएर बढ्न सक्ने दिन रहेको छ भने श्रमिक वा सरकारी कामकाज गर्नुहुन्छ, अन्य क्षेत्र कुनै क्षेत्रमा पनि अफिसियल काम गर्नुहुन्छ भने काम कार्यहरूबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। कार्य सम्पादनहरू शीघ्र हुन सक्ने दिन रहेको छ। मनमा सद्विचार, नयाँ योजनाहरू आउन सक्छन्। आज काम कार्यबाट जस प्राप्त हुनेछ भने तारिफ योग्य काम गर्दै धेरैको उपकार गर्न सक्ने दिन पनि रहेको छ। राम्रो काम भन्नाले आत्मसम्मान बढ्नेछ। परोपकार काममा अग्रसर हुने मौका जुट्नेछ भने सामाजिक जिम्मेवारीहरू सहज तरिकाले सम्पन्न गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज कारोबारहरू सहज रूपमा सम्पन्न गर्न सक्ने दिन हो। व्यवसायबाट आम्दानी पनि राम्रो नै हुन सक्छ। दैनिकी आय आर्जनमा वृद्धि भएको महसुस हुन सक्ने दिन रहेको छ। धार्मिक सामाजिक कार्यमा मन जानेछ। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईको तनावलाई कम गर्नेछ भने प्रेम वैवाहिक सम्बन्धमा आज तपाईको कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। सुख मिल्न सक्छ, मन प्रसन्न रहनेछ। शिक्षार्थी वर्गहरूका लागि आज साथीभाइ गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। क्रिएटिभ क्षेत्रमा र सामान्य मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ। सकारात्मक सोच गर्दै अगाडि बढ्नुहोस्, तपाईको दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। आज अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईको दिनलाई तपाईले केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि कार्यभार बढ्न सक्ने, जीवन थोरै अस्तव्यस्त बन्न सक्ने समय रहेको छ। तपाईले समयको सदुपयोग गरेर अगाडि बढ्नुपर्नेछ। अवसरहरू गुम्न सक्छ। घरायसी सानातिना काम कार्यहरूमा तपाईको समय व्यतीत हुनाले गर्नुपर्ने कार्यहरू केही अधुरै पनि रहन सक्छन्। यो कुरामा ध्यान दिनुहोला। मन अस्थिर रहनाले कामकाजमा ढिला हुन सक्छ। ढिला नै भए पनि तपाईले कुनै पनि काम कार्यमा सफलता प्राप्त गर्नु छ भने दोहोर्याएर गरेको कामबाट भने केही सफलता मिल्न सक्छ। आज धेरै महत्त्वाकांक्षी योजनाहरूमा अगाडि बढ्नुभन्दा गर्दै गरेको काम व्यवसायको पक्षमा ध्यान दिएको राम्रो हुनेछ। आज अनुसन्धानको क्षेत्रबाट केही लाभ मिल्न सक्छ। व्यापार व्यवसायमा हुनेहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुहोला। तपाईको सानो गल्तीले केही दुःख दिन सक्ने समय रहेको छ। परिणाम नराम्रो बनिदिन सक्छ। आज खर्च अनावश्यक हुन सक्ने समय रहेको छ। खर्चमा ध्यान दिनुहोला। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा सावधानी रहेको राम्रो हुनेछ। परिवार घर गृहस्थ जीवनमा एकअर्कामा अब्जसको भावना रहन सक्छ। प्रेम सम्बन्ध त्यति राम्रो देखिँदैन। यी कुराहरूलाई सहज तरिकाले सुधार गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। शिक्षार्थी वर्गहरूका लागि पढाइप्रति रुचि घट्न सक्ने दिन रहेको छ। पढाइ त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा पनि तपाईले आहार विहार खानपिनमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। आज जीवन परिवर्तनका लागि केही राम्रा योजनाहरू बनाउन सक्ने समय हो भने श्रमिक वर्गहरूका लागि श्रमको मूल्य पाउन सक्ने समय रहेको छ। गर्दै गरेको काम र वैदेशिक काम कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ भने आज नयाँ कार्ययोजनाहरू, आर्थिक योजनाहरू बनाउन सक्ने दिन हो। व्यापार व्यवसायमा हुनेहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहेको छ भने गरेको लगानीबाट मुनाफा हुन सक्छ र मुनाफा भए पनि सामान्य घरायसी काम र भोगविलासमा भने खर्च हुन सक्ने समय पनि रहेको छ। तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ भने आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। यसको सदुपयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धन कसिलोपनको महसुस हुनेछ भने दिनचर्या केही रमाइलो पनि बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि आज प्रतीक्षाको फल केही राम्रो नै आउन सक्ने सङ्केत गरेको छ भने आज रचनात्मक खेलकुद जस्ता कार्यहरूमा संलग्न हुन सकिन्छ। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा दिन राम्रो नै रहेको छ। राम्रो छ भन्दैमा सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईले मेहनत परिश्रम खर्चिएको क्षेत्रमा केही सफलता मिल्न सक्ने दिन हो। त्यसैले सकारात्मक सोचका साथ तपाईले जीवनमा अगाडि बढ्नुहोस्। तपाईको दिन राम्रो नै बन्न सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै रहेको छ, तर सामान्य चुनौतीको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। काम कार्यमा तपाईले सजग भने थोरै रहनुपर्नेछ। आज साथीभाइहरूबाट भने साथ सहयोग मिल्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज स्वास्थ्यले साथ दिन सक्ने समय रहेको छ। काम कार्यहरू पनि सम्पादन हुन सक्छन्। निर्णय क्षमतामा वृद्धि हुनेछ। प्रशंसनीय काम कार्यले सामाजिक प्रतिष्ठा मिल्न सक्छ। तपाईले थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुपर्ने दिन हो भने अवसरहरू मिल्न सक्ने समय पनि रहेको छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने राम्रो नै रहेको छ। राजनीति जिम्मेवारीहरू थपिन सक्छ। सामाजिक जीवन राम्रो नै रहेको छ भने आजको कामले तपाईलाई दिगो फाइदा पनि दिन सक्छ। कार्य सिलसिलामा छोटो यात्राहरू हुन सक्छन्। आज व्यापार व्यवसायको क्षेत्रमा सामान्य चुनौती देखिए पनि प्रतिफल भने राम्रो नै रहेको छ। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्नुहुनेछ। वाद विवाद झै झमेलाहरूमा तपाईलाई फस्नु त्यति राम्रो मानिँदैन। यी कुराहरूबाट सजग रहेर अगाडि बढ्नुहोला। प्रतिस्पर्धीहरू हार खान सक्नेछन्। आज पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहेको छ भने प्रेमीको मायाले तपाईको कठिनाइहरू बिर्सन सक्ने समय रहेको छ। प्रेम जीवनमा भएका तपाईको कुनै पनि असमझदारीहरूलाई सुधार गर्दै अगाडि बढ्ने कोसिस गर्दा राम्रो नै रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल नै देखिन्छ भने स्वास्थ्य सुधारोन्मुख देखिन्छ। आज सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, दिन केही राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै रहेको छ। बौद्धिक प्राज्ञिक क्षेत्रबाट केही लाभ लिन सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज अवसरहरू मिल्न सक्ने दिन हो भने दिगो काम कार्यमा जग बसाउन सक्ने अवसर प्राप्त हुनेछ। राम्रो मान्छेको सङ्गतले राम्रो काम कार्यमा अग्रसर हुन सक्ने मौका जुट्न सक्छ। आज तपाईको बौद्धिकपन चलाखीपनले गर्दा आफ्नो कार्य जिम्मेवारीहरू सहज तरिकाले सम्पन्न गर्न सक्ने समय रहेको छ भने समयमै समापन पनि गर्न सक्नुहुनेछ। मेहनतले सम्मान स्थान दिलाउन सक्छ। आज तपाईको तेज कार्यले तपाईलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ भने सफलता हासिल गर्न आफ्नो विचारहरूलाई परिवर्तन गरेर अगाडि बढ्नुहोस्। यसले तपाईको दृष्टि फराकिलो पार्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज दिन राम्रो नै रहेको छ। नयाँ लगानी गर्न पनि राम्रो दिन बन्न सक्छ। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने दिन हो भने सन्तानको प्रगतिमा मन खुसी रहनेछ। सन्तानबाट खुसी मिल्न सक्ने समय रहेको छ। आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय हो भने शिक्षार्थी वर्गहरूका लागि नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यहरूमा अग्रसर हुन सकिन्छ। बौद्धिक प्राज्ञिक क्षेत्रमा पनि अग्रसर भइनेछ भने आज रमाइलो गर्ने क्रममा सामान्य खर्च भने हुन सक्छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वस्थ खानपानका साथ अगाडि बढ्नुहोला। समग्रमा दिन राम्रो छ। राम्रो छ भन्दैमा सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा केही सफलता खुसी मिल्न सक्ने दिन हो भने तपाईले मेहनत गरेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज त्यति राम्रो देखिँदैन। आज अन्य ग्रह गोचर स्थिति पनि त्यति राम्रो छैन। तपाईले थोरै सजग रहेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज सामान्य काम कार्यहरूमा तपाईको दिन व्यतीत हुन सक्छ। तपाईको योजना अनुसार कामहरू नहुन सक्छन्। त्यसैले तपाईले सीमित योजना बनाएर अगाडि बढ्नुपर्ने दिन हो भने श्रमिक वर्गहरूका लागि गरेको काम कार्यमा तपाईले मध्यम सफलता प्राप्त गर्न सक्ने दिन हो। धेरै परिश्रम गर्नुपर्नेछ। हतारमा कुनै पनि निर्णय नगर्नुहोला। हतारमा निर्णय गर्ने बानीले गर्दा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। आज ध्यान दिनुहोला। नसोचेका कार्यहरू थपिन सक्छन्। आज तनावहरू दोहोरिन सक्ने समय रहेको छ भने आज नजिकको मान्छेबाट धोका आउन सक्छ। चिने जानेको भए पनि छिट्टो अरूलाई विश्वास गर्नु त्यति राम्रो हुँदैन। आज विगतका उद्यमबाट प्राप्त सफलताले तपाईको आत्मविश्वास भने रहनेछ भने शत्रुबाट सजग रहेर अगाडि बढ्नुपर्नेछ। ईर्ष्या गर्नेहरूबाट जोगिनुपर्ने समय रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। कारोबार लेनदेनमा विशेष ध्यान दिनुहोला। प्रेम जीवनमा सामान्य अनबन खटपटको भावनाहरू आउन सक्छ। एकअर्कामा प्रेमीको मनोभावना बुझेर बढ्नुपर्नेछ। कमी कमजोरीहरूलाई तपाईँले सुधार गर्ने प्रयास गर्नुहोला। पारिवारिक जीवनमा अशान्तिपूर्ण वातावरण बन्न सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय हो भने अध्ययनमा स्थिरताको कमी हुनेछ। आज अध्ययनमा पनि बढी मेहनत गर्नुपर्ने समय रहेको छ। मनलाई एकाग्र गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। मानसिक तनावहरू हुन सक्छ। आज सजग रहेर स्वास्थ्यमा पनि बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान, ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन केही अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। तपाईँ आफैमा साहसीपन पराक्रम बढ्न सक्ने दिन हो भने श्रमिक वर्गहरूका लागि आज मेहनत र कर्म दुवैले साथ दिन सक्ने समय रहेको छ। मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय हो। श्रमको उचित मूल्याङ्कन हुन सक्छ। काम कार्यमा इष्टमित्रबाट साथ सहयोग पाउनुहुनेछ भने काममा जस प्राप्त हुन सक्छ। भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरू प्रारम्भ हुन सक्छ। सहकर्मीहरूबाट राम्रो साथ सहयोग मिल्नाले चिताएका काम केही अपुरा कामहरू पूरा गर्न सक्ने समय पनि रहेको छ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग पाउनुहुनेछ। कृषि पशुधनको क्षेत्रमा वृद्धि हुन सक्छ। राजनीति र सामाजिक जीवन राम्रो नै रहेको छ भने आज मन केही प्रफुल्लित पनि बन्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहेको छ भने नयाँ क्षेत्रमा लगानी गर्न पनि राम्रो दिन रहनेछ। आज गरेको सही कार्यहरूले तपाईको जीवनमा धेरै राम्रो महसुस गर्न सक्ने समय रहेको छ भने पारिवारिक बीचमा राम्रो शान्तिपूर्ण वातावरण बन्नेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। लगनशीलता र धैर्यता बढ्नेछ। आज तपाईको प्रेम सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने अवसर प्राप्त हुनेछ भने स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वस्थ खानपानका साथ अगाडि बढ्नुहोला। समग्रमा दिन राम्रो छ। थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्दा अझ राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज राम्रो नै रहेको छ। अन्य ग्रह गोचर स्थिति पनि सामान्य राम्रो नै रहेको छ। समय केही लाभदायी बन्न सक्छ। आज श्रमिक वर्गहरूका लागि आफ्नो काम कार्यको पक्षमा दक्षता हासिल गर्न सक्ने समय हो भने आज सहकर्मीहरूबाट पनि राम्रो साथ सहयोग जुट्न सक्छ। आज अरूलाई प्रभावित पार्दै आफ्नो काम बनाउन सक्ने समय हो भने रोकिएका कामहरू बन्न सक्छन्। नयाँ काम कार्यहरू प्रारम्भ हुन सक्ने समय पनि रहेको छ भने राम्रो कामको लेखाजोखा हुनेछ। आज महत्त्वाकांक्षी योजना तपाईको सफलताको गतिमा अगाडि बढ्न सक्ने समय हो भने प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्नेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज लगानी गर्न राम्रो दिन रहेको छ। गरेको लगानीबाट पनि केही मुनाफा हुन सक्छ। ऋण लेनदेनको कार्यहरू सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ भने आज राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी हुन सक्छ। धनको उचित सङ्ग्रह हुनेछ। आर्थिक आय आर्जन पक्ष राम्रो नै रहला। आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्ध राम्रो बन्न सक्छ। सद आचरणले आत्मविश्वास, धैर्यता बढ्न सक्ने समय रहेको छ। प्रेम वैवाहिक सम्बन्ध पनि सुखद महसुस गर्न सक्ने समय रहेको छ भने आज वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग पाउनुहुनेछ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा आज मन प्रसन्न रहन सक्ने समय रहेको छ। आज प्रेमीको साथ सहयोगले तपाईँको कठिनाइहरू बिर्सिन सक्ने समय हो भने अध्ययन अध्यापन क्षेत्र सुखद नै रहनेछ, राम्रो हुन सक्छ। स्वास्थ्यमा पनि त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा दिन राम्रो छ। अझ राम्रो बनाउन तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहोस्। तपाईँको दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो नै रहेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज ठूला व्यक्तिसँगको साथ सहयोग मिल्न सक्ने दिन हो। काम कार्यमा थप हौसला मिल्न सक्छ। श्रमिक वर्गहरूका लागि आज तपाईँको तनाव केही कामको समस्याहरूबाट बाहिर निस्किन सक्ने समय रहेको छ। काम गर्ने इच्छा शक्ति बढ्न सक्छ। तारिफयोग्य कामहरू सम्पादन हुन सक्छन्। प्रशंसकहरू बढ्न सक्ने समय पनि रहेको छ भने भौतिक स्रोत साधन जुट्न सक्छ। आज वैदेशिक काम कार्यबाट पनि खुसी मिल्न सक्ने समय हो भने कृषि, चौपाया, दौपायको क्षेत्रमा केही मेहनत भने रहन सक्छ, तर सफलता मिल्न सक्ने दिन हो। विभिन्न अवसरहरूमा अगाडि बढ्न सकिन्छ। धार्मिक कार्यमा मन जान सक्ने समय रहेको छ भने सामाजिक कार्यमा प्रगति र सम्मानको योग रहेको छ। आज साथीभाइबाट राम्रो साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने व्यापार व्यवसायमा हुनेहरूका लागि आज बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहेको छ। आय आर्जन मध्यम राम्रो नै बन्न सक्छ। आर्थिक लगानी गर्न पनि राम्रो दिन रहेको छ। तपाईको कुनै पनि कारोबारहरू मिलाउनको लागि खोज्दै हुनुहुन्छ भने आज कारोबारहरू सहज रूपमा सम्पन्न गर्न सक्ने समय हो। आज पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर प्राप्त हुनेछ भने आज प्रेम सम्बन्धमा निकटपन बढ्नेछ। सामान्य घुमफिर पनि हुन सक्छ। शिक्षार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्न सक्ने समय हो। जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ। स्वस्थ खानपानमा थोरै ध्यान दिनुहोला। अपच खानेकुराहरूबाट टाढा रहेको राम्रो हुनेछ। आज समग्रमा दिन राम्रो छ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव वायु देवता ओम वायवे नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। आज तपाईले विशेष थोरै खर्चहरूमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने नराम्रो मान्छेको सङ्गतबाट थोरै टाढा रहेर अगाडि बढ्नुहोला। कुनै पनि वाद विवाद झै झगडाहरूमा तपाईले फस्ने काम नगरेको राम्रो हुनेछ। आज झै झगडाहरूबाट टाढा रहेको राम्रो हुनेछ। श्रमिक वर्गहरूका लागि थोरै मानसिक अस्थिरता बढ्न सक्छ। कामहरू अधुरै पनि रहन सक्छन्। गर्दै गरेको काममा तपाईले बढी मेहनत गर्दा केही सफलता मिल्न सक्छ। आज तपाईको योजना अनुसारको कामहरू पनि सबै कुरा पुरा नहुन सक्छन्। आज नैराश्य भाव बढ्नुका साथै मनमा डर त्रास हुन सक्छ। बन्न लागेको कामहरू बिग्रिन सक्ने समय पनि हो। आज अरूको विश्वास गर्दा कामहरू नबन्न सक्छ, यो कुरामा ध्यान दिनुहोला। नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। व्यापार व्यवसायमा हुनेहरूका लागि आज कुनै पनि नयाँ योजनामा लगानी गर्नु त्यति राम्रो मानिँदैन। आर्थिक कारोबारहरू धेरै ठुलो कारोबार छ भने चाहिँ आज नगरेको नै राम्रो हुनेछ। ऋण लेनदेनको कुरामा ध्यान दिनुपर्नेछ। आज आर्थिकमा केही सुधार भने हुन सक्छ, तर खर्च पनि बढ्न सक्ने समय रहेको छ। खर्चमा ध्यान दिनुहोला। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने थोरै यात्रामा सावधानी रहेर बढ्नुपर्नेछ। पारिवारिक जीवनमा एकअर्कामा भावनामा अबुझपनको समस्या देखिन सक्छ। पारिवारिक जीवन पनि त्यति राम्रो देखिँदैन। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय हो भने आज प्रेम सम्बन्धबाट पनि तपाईलाई साथ सहयोग तपाईले खोजे अनुसार नमिल्न सक्छ। प्रेमीको मनोभावना बुझेर बढ्नुहोस्। वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोस्। शिक्षामा त्यति राम्रो देखिँदैन। विद्यार्थी वर्गहरूका लागि पनि धेरै मेहनत गर्नुपर्ने समय हो। स्वास्थ्यमा थोरै ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको हो। तपाईहरूलाई हामीले भनेअनुसार राशिफल के कतिको घटित हुँदैछ जानकारी अवश्य दिनुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।